आज म तपाईहरू समक्ष खरिदार दोस्रो पत्रका लागि आवश्यक विज्ञान सम्बन्धी सामग्री लिएर आएकी छु। आजको यस सामग्रीको शीर्षक रहेको छ अम्ल, क्षार र लवण। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। अम्ल। पानीको घोलमा हाइड्रोजन आयोन H+ दिने यौगिकलाई अम्ल भनिन्छ। Hydrochloric acid, sulphuric acid, nitric acid आदि अम्लहरू हुन्। कडा अम्ल। घोलमा धेरै हाइड्रोजन आयोन H+ दिने अम्ललाई नै कडा अम्ल भनिन्छ, जस्तै hydrochloric acid, sulphuric acid, nitric acid आदि। कमजोर अम्ल। घोलमा थोरै मात्रा हाइड्रोजन आयोन H+ दिने अम्ललाई नै कमजोर अम्ल भनिन्छ, जस्तै फर्मिक एसिड HCOOH, त्यस्तै एसिटिक एसिड CH3COOH आदि। प्राङ्गारिक अम्ल। जीव जन्तुहरूमा पाइने अम्लहरूलाई प्राङ्गारिक अम्ल भनिन्छ। प्राङ्गारिक अम्लमा कार्बोक्सिल समूह अर्थात् COOH पाइन्छ, जस्तै एसिटिक एसिड। अप्राङ्गारिक अम्ल। प्रयोगशालामा तयार गरिने वा कार्बन नभएका अम्लहरूलाई अप्राङ्गारिक अम्ल भनिन्छ, जस्तै हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड आदि। अम्लका गुणहरू यस प्रकार छन्। अमिलो स्वाद, छालालाई जलाउँछ, निलो लिटमसलाई रातो बनाउँछ, धातुसँग प्रतिक्रिया गरेर हाइड्रोजन ग्यास दिन्छ, जस्तै zinc metal plus sulphuric acid को प्रतिक्रिया हुँदाखेरि zinc sulphate plus hydrogen gas बन्दछ। क्षारसँग प्रतिक्रिया गरेर लवण र पानी बनाउँछ, जस्तै हाइड्रोक्लोरिक एसिड प्लस सोडियम हाइड्रोक्साइडले सोडियम क्लोराइड प्लस वाटर दिन्छ। यसमा सोडियम क्लोराइड लवण हो भने हाइड्रोजन भनेको पानी हो। अम्लको प्रयोग। सल्फ्युरिक अम्ल, यसलाई उद्योग तथा प्रयोगशालामा प्रयोग गरिन्छ। त्यस्तै हाइड्रोक्लोरिक अम्ल, यसलाई उद्योग तथा प्रयोगशालामा विभिन्न काममा प्रयोग गरिन्छ। नाइट्रिक अम्ल उद्योग, कल कारखाना तथा प्रयोगशालामा प्रयोग गरिन्छ। कार्बोनिक अम्ल सोडा, पानी, कोकाकोला जस्ता पेय पदार्थमा प्रयोग गरिन्छ। कार्बोनिक अम्ल अर्थात् फेनल विभिन्न कीटाणुनाशक औषधिको रूपमा प्रयोग गरिन्छ। एसिटिक अम्ल विभिन्न अचारहरूमा प्रयोग गरिन्छ। क्षार। सामान्यतया क्षारहरू धातुका अक्साइड हुन् जसले अम्लसँग प्रतिक्रिया गरी पानी र लवण बनाउँछन्। क्षारहरू पानीमा घुल्छन् र अल्काली बनाउँछन्। पानीमा अल्कालीले OH आयन दिन्छ। उदाहरण क्याल्सियम हाइड्रोक्साइड अर्थात् CaOH2, sodium hydroxide अर्थात् NaOH, potassium hydroxide KOH आदि। अल्काली। पानीमा घुलनशील धातुको हाइड्रोक्साइडलाई अल्काली भनिन्छ। साधारणतया पेरियोडिक तालिकाका समूह 1 र 2 पर्ने धातुहरूको हाइड्रोक्साइडलाई अल्काली भनिन्छ। उदाहरणका लागि sodium hydroxide NaOH, potassium hydroxide KOH, calcium hydroxide CaOH2 आदि। कडा अल्काली। घोल अवस्थामा पूर्ण रूपमा आयोनीकरण भई बढी मात्रामा हाइड्रोक्साइड आयोन दिने अल्कालीलाई कडा अल्काली भनिन्छ, जस्तै सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड आदि। नरम अल्काली। घोल अवस्थामा आंशिक रूपमा आयोनीकरण भई थोरै मात्रामा हाइड्रोक्साइड आयन दिने अल्कालीलाई नरम अल्काली भनिन्छ, जस्तै कपर हाइड्रोक्साइड अर्थात् CuOH2, ammonium hydroxide अर्थात् NH4OH आदि। निराकरण र प्रतिक्रिया। निराकरण प्रतिक्रिया। अम्ल र क्षार बीच हुने रासायनिक प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। क्षार पानीमा घुम्ने र नघुम्ने, पानीमा घुल्ने र नघुल्ने दुई प्रकारका हुन्छन्। पानीमा घुल्ने क्षारलाई मात्र अल्काली भनिन्छ, तर पानीमा नघुल्ने क्षारलाई अल्काली भनिँदैन। त्यसकारण सबै क्षार अल्काली होइनन्, तर सबै अल्काली क्षार हुन्। क्षारका गुणहरू यस प्रकार छन्। टर्रो स्वाद, छुँदा साबुन जस्तो लाग्छ, रातो लिटमसलाई निलो बनाउँछ, अम्लसँग प्रतिक्रिया गरेर लवण र पानी बनाउँछ, अमोनियम लवणसँग प्रतिक्रिया गरेर अमोनिया ग्यास दिन्छ। क्षारको प्रयोग। सोडियम हाइड्रोक्साइड साबुन, पेपरको उत्पादनको साथै पेट्रोलियम पदार्थको शुद्धिकरण गर्न, पोटासियम हाइड्रोक्साइड नरम साबुनको उत्पादन गर्न, स्लेक्ड लाइम अर्थात् क्याल्सियम हाइड्रोक्साइड मर्मत तथा ब्लिचिङ पाउडरको उत्पादन गर्न, क्विक लाइम अर्थात् क्याल्सियम अक्साइड कडा पानीलाई नरम बनाउन, सिमेन्ट बनाउन तथा चिनीको शुद्धिकरण गर्न, चुन पानी अर्थात् क्याल्सियम हाइड्रोक्साइड प्रयोगशालामा उपयोग गर्न, अमोनियम हाइड्रोक्साइड NH4OH विभिन्न किसिमका प्लास्टिक, डाइज, रासायनिक मल, नाइट्रिक अम्ल आदि बनाउन। लवण। सामान्यतया लवण एउटा तटस्थ यौगिक हो। अम्लमा भएको हाइड्रोजनलाई धातुले पूर्ण रूपमा वा आंशिक रूपमा विस्थापित गरी बन्ने यौगिकलाई लवण भनिन्छ। लवण बन्ने प्रक्रिया कमा रहेको छ तत्त्वहरूको संयोजनबाट, जस्तै यहाँ दिएको छ दुईवटा आइरन प्लस तीनवटा क्लोरिन मिलेर दुईवटा आइरन क्लोराइड बन्दछ। त्यसै गरी खमा रहेको छ धातु प्लस अम्ल बीचको प्रतिक्रियाबाट, जस्तै zinc metal plus sulphuric acid को प्रतिक्रिया हुँदाखेरि zinc sulphate plus hydrogen gas बन्दछ। र गमा रहेको छ अम्ल र क्षार बीचको प्रतिक्रियाबाट, जस्तै हाइड्रोक्लोरिक एसिडमा सोडियम हाइड्रोक्साइडको प्रतिक्रिया हुँदाखेरि यसले सोडियम क्लोराइड प्लस वाटर दिन्छ। लवणका गुणहरू। एकमा रहेको छ सोडियम क्लोराइडको स्वाद नुनिलो हुन्छ भने प्रायःजसो लवणहरूको स्वाद तितो हुन्छ। दुईमा रहेको छ कुनै लवण तटस्थ, कुनै लवण अम्लीय र कुनै लवण क्षारीय हुन्छन्। र तीनमा रहेको छ पानीमा घुलनशील लवणलाई विद्युतद्वारा विच्छेदन गर्न सकिन्छ। क्षारीय रेडिकल धनात्मक चार्ज भएको र क्षारीय लवणबाट प्राप्त हुने लवणमा हुने रेडिकललाई क्षारीय रेडिकल भनिन्छ। जस्तै सोडियम हाइड्रोक्साइड नामक क्षारबाट सोडियम रेडिकल Na+ पाउन सकिन्छ। त्यस्तै पोटासियम हाइड्रोक्साइडबाट पाइने पोटासियम रेडिकल K+, calcium हाइड्रोक्साइडबाट पाइने क्याल्सियम रेडिकल Ca++ आदि क्षारीय रेडिकलहरू हुन्। अम्लीय रेडिकल ऋणात्मक चार्ज भएको र अम्लीय लवणमा प्राप्त हुने रेडिकललाई अम्लीय रेडिकल भनिन्छ। जस्तै हाइड्रोक्लोरिक अम्लबाट क्लोराइड रेडिकल अर्थात् Cl- प्राप्त हुन्छ। यसैगरी सल्फ्युरिक अम्लबाट प्राप्त हुने सल्फेट रेडिकल SO4 2-, nitric अम्लबाट प्राप्त हुने नाइट्रेट रेडिकल NO3 1- आदि अम्लीय रेडिकलहरू हुन्। तटस्थ लवण कडा अम्ल र कडा क्षारबीच हुने प्रतिक्रियाबाट बन्ने लवण तटस्थ लवण हो, जस्तै सोडियम क्लोराइड। अम्लीय लवण कडा अम्ल र नरम क्षारबाट बन्ने लवणलाई अम्लीय लवण भनिन्छ, जस्तै कपर सल्फेट। यसको प्रतिक्रिया यस प्रकार छ। सल्फ्युरिक एसिडमा कपर अक्साइडको प्रतिक्रिया हुँदाखेरि कपर सल्फेट प्लस वाटर बन्छ। क्षारीय लवण नरम अम्ल र कडा क्षारबाट बन्ने लवणलाई क्षारीय लवण भन्दछन्, जस्तै एसिटिक एसिड अर्थात् CH3COOH plus sodium hydroxide अर्थात् NaOH मिलेर सोडियम एसिटेट र वाटर दिन्छ, जहाँ सोडियम एसिटेट भनेको CH3COONa हो। सूचक अर्थात् इन्डिकेटर कुनै घोल अम्लीय, क्षारीय वा तटस्थ मध्ये के छ भन्ने कुरा पत्ता लगाउन प्रयोग गरिने रासायनिक पदार्थलाई सूचक भनिन्छ, जस्तै लिटमस पेपर, मिथाइल अरेन्ज आदि। युनिभर्सल सूचक पदार्थ धेरै प्रकारका प्राङ्गारिक सूचक पदार्थहरूलाई मिलाएर बनाइएको सूचक पदार्थलाई युनिभर्सल सूचक पदार्थ भनिन्छ। पीएच पेपर युनिभर्सल सूचक पदार्थ हो। युनिभर्सल सूचक पदार्थबाट अम्ल अथवा क्षारको औसत गाढापन थाहा पाउन सकिन्छ। पीएच स्केल अम्ल र क्षारको शक्ति नाप्ने स्केललाई पीएच स्केल भनिन्छ, अर्थात् कडा अम्लदेखि कडा क्षारसम्म H+ आयनको परिमाणसँग सम्बन्धित नाप वा स्केललाई पीएच स्केलमा 1 देखि 14 सम्म सङ्ख्याहरू हुन्छन्। यसमा अति कडा अम्ललाई 1 र 2 अङ्कले जनाइन्छ भने अति कडा क्षारलाई 13 र 14 अङ्कले जनाइन्छ। तटस्थ पदार्थको पीएच अङ्क 7 हुन्छ। हाइड्रोजन आयन H+ को गाढापन जति बढ्दै गयो उति पीएच अङ्क घट्दै जान्छ। पीएच मिटर युनिभर्सल सूचक पदार्थमा रातो र गाढा रातो रङले अम्ललाई जनाउँछ भने निलो र गाढा निलो रङले क्षारलाई जनाउँछ। पीएच स्केल युनिभर्सल सूचक पदार्थको एउटा उदाहरण हो। सूचक पदार्थको तालिका। यसमा अम्ललाई लिटमस पेपरले रातो रङमा बदल्छ, त्यसैगरी फेनोल्फथालिनले रङविहीन बनाउँछ भने मिथाइल अरेन्जले गुलाबी रङमा परिवर्तन गर्छ। त्यस्तै गरी क्षारलाई लिटमस पेपरले निलो रङमा परिवर्तन गर्छ, फेनोल्फथालिनले गुलाबी रङमा र मिथाइल अरेन्जले पहेँलो रङमा परिवर्तन गर्छ। र त्यसैगरी लवण litmus paper, phenolphthalein, methyl orange तिनैवटामा तटस्थ रहन्छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।